तपाईहरुलाई स्वागत छ यो नयाँ भिडियोमा। फेरि पनि आजको हाम्रो टपिक रहेको छ क्याथोलिक चर्च र अर्थोडक्स चर्चको बारेमा हामी केही कुराकानीहरू आज गर्नेछौँ। यदि तपाईहरुलाई यो भिडियो मन परेकोमा लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनुहोस् भनेर तपाईहरुलाई सानो अनुरोध गर्न चाहे। र आउनुहोस्, हामी यो भिडियोको बारेमा जानौँ। सारा दुनियाँमा 2.3 मिलियन फलोवर्स क्रिस्चियन रहेको छ भने क्रिस्चियनिटी आज भी विश्वमा नै सबैभन्दा धेरै जनसङ्ख्या भएको विषय हो र यसमा पनि विभिन्न संस्थाहरू जोडिएका छन् र विभिन्न चर्चहरू, विभिन्न संस्थाहरूद्वारा आज चर्चहरू स्थापना हुने कार्यहरू भएको छ र अनगिन्ती संस्थाहरू छन्। र यसमा पनि सबैभन्दा धेरै जनसङ्ख्या भएको अर्थोडक्स र क्याथोलिक चर्चहरूमा धेरै भिन्नता हामीले देख्दछौँ। पश्चिमी र पूर्व भएका यी चर्चहरूमा धेरै नै भिन्नता, विभिन्न भिन्नताहरू हामी देख्दछौँ। यो दुईटा चर्च जुन भिन्नता भएको थियो, 1054मा भिन्नता भएको थियो र यसभित्र म धेरै कुरा गर्न चाहँदैन, किन भन्दाखेरि यी अर्को भिडियोमा हामी यो कुरा सिक्नेछौँ। यसलाई भनिन्छ ग्रेट क्रिजम, पश्चिमी पूर्वीय ग्रेट क्रिजम भनेर हामी बुझ्न सक्छौँ। र यसमा चाहिँ हामी धेरै कुराहरू हामी देख्न सक्छौँ। पूर्वीय चर्च र पश्चिमी चर्च छुटेका छन् अथवा त्यसमा धेरै भिन्नताको कुराहरू, धेरै सिद्धान्तहरू नमिलेको कारणले यो दुईटा चर्च फुट्न वा छुट्न गएका छन् भन्ने कुराहरू हामीले धेरै इतिहासकारहरूमा र इतिहासकारले लेखेका पुस्तकहरूमा हामीले पाउँदछौँ। यो चर्च फुट्न गयो, जसमा चाहिँ हामी कारण देख्दछौँ ल्याङ्ग्वेज डिभिजन, पोलिटिकल र थियोलोजी कारणहरू धेरै थिए भनेर हामी बुझ्न सक्छौँ। यी कारणहरूको कारणले यी चर्चहरू छुट्न गएका छन् र पूर्वीय पश्चिमी चर्च भनेर पुग्न गएका छन् र यो दुईटा चर्च फुटिन गयो। र यसकोमा हामी हेर्नेछौँ यो दुईटा चर्चमध्ये अन्तर के के छ त, यो दुईटा कुरामा मिल्ने कुराहरू वा नमिल्ने कुराहरू के के छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र त्यो हेर्नुभन्दा अगाडि हामी हेरौँ यो चर्चहरूको नामको अर्थ, क्याथोलिक र क्याथोलिक चर्चको अर्थ। क्याथोलिक शब्द युनिभर्सल भनेर भनिन्छन् र यो विश्वव्यापी चर्च हो भनेर भनिन्छन्। तर अर्थोडक्स चर्चले पनि त्यसरी नै मान्दछन्। अर्थोडक्स चर्चले पनि भन्छ कि हामी पनि युनिभर्सल वा विश्वव्यापी चर्च हो भनेर भन्दछन्। क्याथोलिक र अब अर्थोडक्स चर्चको बारेमा हेरौँ। अर्थोडक्स चर्चले भनिन्छ राइट एन्ड डक्ट्रिन्स, जसमा चाहिँ राइट वा सही शिक्षा, सिम्पल शिक्षा भन्ने दिइन्छ र यसले चाहिँ परम्परा कुराहरूमा भर पर्दछन् विशेष गरी। र त्यसपछि हाम्रो शिक्षा सहज, सरल, ठिक, सही छ भन्ने कुराहरू यसले चाहिँ अर्थोडक्स चर्चले चाहिँ हामीलाई डिभिजन गर्दछन्। थियोलोजी कन्ट्रोभर्सी यो एउटा दुईटा चर्चलाई छुट्याउने एउटा मुख्य केन्द्र हो र यसले चाहिँ दुईटा चर्चलाई डिभाइड गरिदिएको छ। र हामीले यसलाई हेर्दछौँ भने अब क्याथोलिक चर्चले यसलाई कसरी डिभाइड गरेका छ वा गरेका छन् भनेर कुराहरूमा हामी हेर्न जाउँ। र यसमा चाहिँ पिता र पुत्रबाट चाहिँ पवित्र आत्मा आएको छ भनेर रोमन क्याथोलिक चर्चहरूले चाहिँ विश्वास गर्दछन्। र पिता र पुत्रबाट चाहिँ पवित्र आत्मा आएको छ भनेर तिनीहरूको सिद्धान्तले हामीले बताउँदछ। र ग्रिक शब्दमा हामी जान्छौँ भने फिलोकोसी एन्ड the सन भन्ने तिनीहरूसँग के प्रमाणहरू भएको कारणले तिनीहरू यसरी व्याख्या गर्दछन् कि पिता र पुत्रबाट चाहिँ पवित्र आत्मा आएका हुन् भनेर तिनीहरूको व्याख्या र तिनीहरूको सिद्धान्त अनुसार तिनीहरूले त्यस्तो गरेका छन्। र अर्कोतर्फ चाहिँ हामी देख्दछौँ भने कन्स्टान्टिनोपल वा इस्टर्न अर्थोडक्स चर्चले हामीलाई यसरी बताउँदछन्। र इस्टर्न अर्थोडक्स चर्चले के भन्छ भने नाइसिया विश्वासको र कन्स्टान्टिनोपलको त्यो परिषदमा चाहिँ पवित्र आत्मा चाहिँ पिताबाट मात्रै आउँदछन् भन्ने कुराहरू इस्टर्न अर्थोडक्स चर्चले, र जब अर्थोडक्स चर्च थिएन त्यति बेलाको समयमा वा त्यो परिषदमा नै यो घोषणा गरिसकेको थिए कि पिताबाट चाहिँ पवित्र आत्मा आउँदछन्। र यो एउटा मुख्य कारण थियो यो दुईटा चर्चलाई विभाजन गर्यो वा अन्तर भएको कारण। क्याथोलिक चर्चले के मान्छ भने पिता र पुत्रबाट चाहिँ पवित्र आत्मा आउँछ, तर अर्थोडक्स चर्चले के भन्छ भने पिताबाट नै पवित्र आत्मा आउँदछन् भन्ने कुराहरू यी चर्चहरूले मान्ने गर्दछन्। दोस्रो अन्त हो पर्गटरी। क्याथोलिक चर्च र रोमन क्याथोलिक चर्च र अर्थोडक्स चर्चमा एउटा ठुलो अन्तर भनेको यो एउटा कारण नै हो र यसले चाहिँ ठुलो एउटा कारण ल्याएको छन्। यो चर्चहरूको छुट्नु कारण नै यो एउटा यसमध्ये एउटा कारण, अरू पनि अनगिन्ती कारणहरू छन् जसमध्ये हामी यो कारणलाई हेरौँ। र यो पर्गटरी भनेको के हो त? यो पर्गटरी के हो त? हामी यसको विषयमा छोटो जानकारी म तपाईँलाई दिन चाहे। पर्गटरी भनेको चाहिँ नै स्वर्ग छ न त्यहाँ नर्क नै हो। पर्गटरी यस्तो ठाउँ हो जहाँ यदि कोही विश्वासी संसारी हुन्छ र संसारी भएपछि ऊ क्रिस्चियन बन्छ वा बप्तिस्मा लिन्छ, बप्तिस्मा लिएपछि ऊ फेरि विश्वासमा अगाडि बढ्छ। यदि उसले केही पाप र अधर्मताका कार्यहरू गरिन्छ भने त्यस्तो बेलामा उसको समय त्यसको मृत्यु हुन्छ। त्यो कार्य गर्दा गर्दा नै पापमा जीवन बिताउँदा बिताउँदा नै भने त्यसको नाम्ति यो ठाउँ बनाइएको छ जसलाई भनिन्छ पर्गटरी। पर्गटरीको अर्थ चाहिँ यसलाई क्लिन गर्ने वा यसलाई के गर्ने भने सफा गर्ने र पुनः ताजा बनाउने भन्ने यसको अर्थ हुन्छ। पर्गटरी जुन विश्वासीले पाप गरेको हुन्छन् र त्यहाँ पर्गटरी भन्ने ठाउँमा जान्छन्, त्यहाँ आगमा राखिन्छन्। आगमा गएपछि उसलाई चाहिँ शुद्धिकरण गरिन्छ वा शुद्ध गरिन्छन् र जब ऊ शुद्ध भइदिन्छन् र शुद्ध भएपछि तिनीहरू चाहिँ स्वर्ग जानको निम्ति योग्य ठहरिन्छन् भन्ने कुराहरू रोमन क्याथोलिक चर्चहरूको व्याख्या छन्। न त यो स्वर्ग छ न यो नर्क नै हो। यो यस्तो ठाउँ हो कि जहाँ विश्वासीहरू गएर आफूले शुद्ध गर्ने कार्यहरू गर्दछन् र क्याथोलिक यसरी मान्दछन्। र यो शुद्धिकरण चाहिँ जुन व्यक्ति मरेको हुन्छ र ऊ आएर चाहिँ भित्र आएर चाहिँ प्रार्थना गरिन्छ र उसका अन्य परिवार जीवित मान्छे वा उसका परिवारले चाहिँ प्रार्थना गरिन्छन् कि यसलाई जति छिटोभन्दा छिटो चाहिँ शुद्धिकरण होस् र यो चाहिँ स्वर्गमा जान सकोस् भनेर उसको निम्ति प्रार्थना गरिन्छन् मरेको मान्छे र जीवित मान्छे। र यी कुराहरूलाई विश्वास रोमन क्याथोलिक चर्चहरूले गर्दछन्। 15 शताब्दीमा एउटा मिटिङ भयो वा परिषद भयो जसमा हामी भनौँ क्याथोलिक चर्च र अर्थोडक्स चर्चको बिचमा भएका थिए। र क्याथोलिक चर्चको जुन बिसप थियो जुनियल, र ऊ बिसपले यसरी पर्गटरीको बारेमा व्याख्या गरिन्छन् कि जुन विश्वासीले बप्तिस्मा लिएर पनि उसले पाप गर्दछन् भने ऊ आफै जानोस् वा आफै त्यसको कार्यहरू गरोस् भनेर उसले चाहिँ बिसपले, रोमन क्याथोलिक चर्चका बिसपले चाहिँ व्याख्या गर्दछन्। उसले असल कार्य नगर्न सकेर चाहिँ उसले पापमा जीवन बिताइराखेको कारणले अब केही समयको लागि वा ऊ कोही आत्मा लामो समयको निम्ति चाहिँ यो ठाउँमा जान्छन् र योमा भर पर्दछ कि उसले कति पाप गरेका छन् भन्ने कुरामा डिपेन्ड पर्दछन्। जब यो शुद्ध भइहाल्छ अनि त्यसपछि यो सधैँको निम्ति आनन्द ठाउँ भन्ने ठाउँमा वा स्वर्गमा जाने सक्छ। र अर्कोतर्फ इस्टर्न अर्थोडक्स चर्चले चाहिँ यो कुरालाई मान्दैनन् र यो कुरालाई अङ्गीकार वा गर्दैनन्। र अर्थोडक्स चर्चले के भन्छ भने यो चाहिँ बाइबलमा छैन, त्यसै कारण हामी यसलाई मान्दैनौँ। र अर्थोडक्स चर्चले भन्छ कि यो बाइबलमा छैनन् र यसलाई हामी कदापि मान्दैनौँ। र तेस्रो अन्तर छ मदर मरियम वा आमा मरियम। र क्याथोलिक चर्च र अर्थोडक्स चर्च माता मरियमलाई चाहिँ सम्मान वा आदर एकदम प्रकटीकरण र अमान सम्मान गर्दछन्।
तर मरियमप्रति गरिने विश्वास वा माता मरियमप्रति गरिने विश्वास एकदम विश्वास फरक छ। क्याथोलिक चर्चले चाहिँ माता मरियमलाई यसरी व्याख्या गर्दछन्, जब उसको जन्म भयो ऊ पापरहित नै जन्म भयो भन्ने कुराहरू क्याथोलिक चर्चहरूले व्याख्या गर्दछन्। र मरियमले चाहिँ जीवनभरि उसले केही पनि पाप गरेनन् भन्ने क्याथोलिक चर्चको विश्वास, ऊ जन्मदेखि नै शुद्ध र पवित्र थिए र जीवनभरि ऊ शुद्ध रहे भन्ने क्याथोलिक चर्चको विश्वास रहेको छ। माता मरियमको बारेमा चाहिँ क्याथोलिक चर्चले नियमहरू निकाले, जुन हामी 1854 देख्दछौँ र यो पोपद्वारा आफ्नो चर्चमा लागू गर्ने कार्यहरू क्याथोलिक चर्चमा गर्ने कार्यहरू गरे। र यो सिद्धान्तलाई चाहिँ अर्थोडक्स चर्चले काट्दछन् र अर्थोडक्स चर्चको विश्वास यही छ कि येशू ख्रीष्ट मात्रै पापरहित जन्म लिनुभएको थियो र उहाँ जन्म जीवनभरि नै पापरहित जीवन बिताउनुभयो। माता मरियमले चाहिँ सम्मान गर्छ, ऊ सन्तको रूपमा उनीहरूले चाहिँ मरियमलाई आदर गर्दछन्। अर्थोडक्स चर्चले मान्दछन् कि ऊ जब जन्मदेखि नै भरि पवित्र थिए मान्दैनन्, तर जब येशू ख्रीष्ट उसको गर्भमा आउनुभयो त्यसपछि कन्या मरियम चाहिँ पवित्र भइन् भनेर अर्थोडक्स चर्चहरूले विश्वास गर्दछन् र परमेश्वरको आमा वा परमेश्वरको आमा भनेर चाहिँ माता मरियमलाई चिन्ने गर्दछन् अर्थोडक्स चर्चले। चौथो कुरा चाहिँ पोपको अधिकारको विषयमा हामी हेर्दछौँ। यो चर्च क्याथोलिक चर्च र अर्थोडक्स चर्चमा धेरै भिन्नताहरू छन्, जसमध्ये यो पनि एउटा भिन्नता रहेको छ। क्याथोलिक चर्चले विश्वास गर्दछन् कि पोप नै सम्पूर्ण चर्चहरूमाथि, सम्पूर्ण क्रिस्चियनहरूमाथि प्रथम स्थान भएको पोप हो र पोपले जे भन्छ त्यो मान्नुपर्छ। येशू ख्रीष्टको सत्तालाई नै पोप भनेर क्याथोलिक चर्चहरूले व्याख्या गर्दछन्। यो सिद्धान्तलाई अर्थोडक्स चर्चले रद्द गर्दछन्। अर्थोडक्स चर्चले मान्दछन् हो हुनुपर्छ बिशप, तर चाहिँ हामी सबै एक हौँ र एक भएको कारणले हामी एकतामा बस्नु एकदम स्वाभाविक र सबै बिशपलाई त्यस्तो नै अधिकार र सम्मान र अर्थोडक्स चर्चले जहिले पनि साझा भएर एकतामा भएर चाहिँ मण्डलीमा के नियम वा सिद्धान्तहरू ल्याउने भन्ने कुराहरूमा भर परेका छन् र अर्थोडक्स चर्च त्यसरी नै चलेका छन्। सन्त पत्रुसद्वारा नै क्याथोलिक चर्चको पोप नियुक्त भएका छन् भनेर तिनीहरूको व्याख्या हो। त्यसै कारणले जे पोपले भन्छ त्यही हुन्छ। तर अर्थोडक्स चर्चले के भन्छ भने जो बिशप परिषदमा बसिन्छन्, जसलाई निर्णय गरेर निकालिन्छ त्यो मण्डलीमा लागू हुन्छन् सेम। र त्यसै कारण अर्थोडक्स चर्च र क्याथोलिक चर्चमा बिशप वा पोपहरू पनि छुट्टा छुट्टै रहेका छन् र तिनीहरूको अधिकार पनि छुट्टै छुट्टै रहेका छन्। र रोमन क्याथोलिक चर्चले के भन्छ भने जे पोपले भनिदिन्छ उसले भनेको कुराहरू हुनैपर्छ र ऊ कहिले पनि गलत बोल्न सकिँदैनन्। तर चाहिँ हाम्रो अर्थोडक्स चर्चले जे गर्छ त्यो निर्णय वा परिषदमा भएर गरिन्छ। र यसरी नै क्याथोलिक चर्चले चाहिँ आफ्नो विश्वासबाट गइसकेको छ भन्ने हामी बुझ्दछौँ। र पाँचौँ कुरा चाहिँ क्याथोलिक चर्चहरूले चाहिँ मूर्ति लगाउने कुराहरू होइन गर्दछन्, हो मूर्ति राख्दछन्। तर इस्टर्न चर्चले के गर्छ भने आइकनहरू राख्ने चलनहरू, किन भन्दाखेरि यो सुरुदेखि चलिआएको कुराहरू र आइकनहरू हामी अर्थोडक्स चर्चले राख्दै गर्दछन्। र अर्को रहेको छ छैटौँ नम्बर चाहिँ प्रभुभोजको बारेमा। र प्रभुभोजको बारेमा हामी देख्दछौँ क्याथोलिक चर्च र अर्थोडक्स चर्चमा भिन्नता हेर्नेछौँ। क्याथोलिक चर्चले ट्रान्ससब्स्टेन्सिएसन भन्ने कुरामा विशेष गरी दिँदछन् जोड, र चाहिँ अर्थोडक्स चर्चले चाहिँ यसरी, र यो भनेको के हो चाहिँ क्याथोलिक चर्चले यसरी विश्वास गर्दछन्, जब प्रभुभोज हुन्छ तब येशू ख्रीष्टको साँच्चै नै देह र रगत त्यो दाखरस वा रोटी बनिन्छ भनेर तिनीहरूको सिद्धान्त छन् र साँच्चै नै त्यो हुन्छ नै, रियलिटी हुन्छ भन्ने कुराहरू क्याथोलिक चर्चले विश्वास गर्दछन्। तर इस्टर्न अर्थोडक्स चर्चले यसरी भन्दछन्, हो सही हो चाहिँ भन्दछन्, तर एउटा चाहिँ आइकनको द्वारा हामीले देख्न सक्छौँ र त्यो चाहिँ आइकन जस्तै हुन्छ। यसलाई हामी यसरी बुझौँ, जस्तै हाम्रो घरमा चाहिँ आमाको फोटो हुन्छ र त्यो फोटोलाई अहिले हामी हेर्छौँ भने त्यो हाम्रो आमाको फोटो हुन्छ तर हाम्रो आमा हुँदैन। त्यसरी नै चाहिँ प्रपोजमा चाहिँ हुन्छ तर चाहिँ रियलिटी सही चाहिँ हुँदैनन्, तर चाहिँ त्यो रियल हुन्छ भन्ने कुराहरू हामीले चाहिँ के अरे अर्थोडक्स चर्चले चाहिँ हामीलाई व्याख्या गर्दछन्। र अब हामी देख्दछौँ बप्तिस्माको बारेमा चाहिँ स्प्रिङ्किङ मतलब पानीले छर्केर बप्तिस्मा दिने कुराहरू चाहिँ हुँदछन्। तर अर्थोडक्स चर्चले भन्दछन् कि पूर्ण पानीमा डुबाएर मात्रै बप्तिस्मा हुन्छ भन्ने कुराहरू अर्थोडक्स चर्चहरूले व्याख्या गर्दछन्। र अर्को कुरा हामी देख्दछौँ भने प्रिन्स वा याजकको विषयमा हामी देख्दछौँ र उनीहरूको पोसाकको बारेमा हामी देख्दछौँ भने क्याथोलिक चर्चहरूले चाहिँ शिरमा केस कोरिन्छ, दारीहरू काटिन्छन्, तर इस्टर्न अर्थोडक्सले हामी देख्दछौँ भने केस पालिन्छन्, दारी राखिन्छन् र यसमा चाहिँ हामीले भिन्नता देख्दछौँ। र तिनीहरूको पनि क्याथोलिक चर्चको पनि बाइबल अनुसार र हाम्रो अर्थोडक्स चर्चले पनि बाइबल अनुसार चल्छन् र यो एउटा भिन्नता हो। र अर्को कुरा याजकको बारेमा हामी हेर्दछौँ भने रोमन क्याथोलिकका याजकहरू, फादरहरू, डिकन फादरहरू चाहिँ ब्रोदरहरू, बिसपहरूले चाहिँ विवाह गर्ने एलाउड हुँदैनन् र तिनीहरूले विवाह गर्न सकिँदैन। तर इस्टर्न अर्थोडक्स चर्चले चाहिँ फादरहरू, डिकन फादर, याजकहरू, ब्रोदरहरू, सेवक सेविकाहरूले बिहे गर्न पाउँछन्। र यसरी नै अर्थोडक्स चर्चले चाहिँ बिसपहरूद्वारा बिहे गर्न बिसपहरू र फादरहरूले बिहे गर्न पाउँछन्। र यति डिफ्रेसन हामीले जानिसक्यौँ। र अब हाम्रो प्रश्न आउँछ कि आउनेवाला दिनहरूमा यी चर्चहरूले एक हुन्छ त भन्ने कुराहरू हाम्रो हृदयमा प्रश्नहरू आउन सक्छ। र पहिला पहिला समयहरूमा धेरै प्रयासहरू भयो कि यो छुटेको सम्बन्धलाई हामी फेरि गाँसौँ, फेरि चर्चमा आउँ, हामी एक हौँ भन्ने कुराहरू धेरैचोटि आए र तिनीहरू धेरैचोटि प्रयास गरे, तर तिनीहरू चाहिँ असफल कोसिस गरे तर असफल भए। र यी कुराहरूले चाहिँ यिनीहरूलाई एकतामा ल्याउन सकिराखेका छैनन्। तर यी कुरा धेरैचोटि चाहिँ एउटै मुख्य सिद्धान्त हो जो दुईटासँग मिल्दैनन्। उनीहरूले के भन्छ भने पोपले पनि चाहिँ सम्पूर्ण अधिकार पोपको हातमा छ भने क्याथोलिक चर्चहरूले भन्दछन्। तर अर्थोडक्स चर्चले चाहिँ इस्टर्न अर्थोडक्स चर्चले के भन्दछ भने सम्पूर्ण बिसपहरू साझा भएर जे कुरा भए पनि उसलाई छलफल गरेर परिषदमा ल्याएर काउन्सिल गरेर उसलाई चाहिँ परिणत गर्ने। तर चाहिँ क्याथोलिक चर्चहरूले के भन्छ भने जे पोपले भन्छ त्यही हुन्छ, जे पोपले भनिदिन्छ त्यही सम्पूर्ण क्रिस्चियनले मान्नुपर्छ भन्ने कुराको कारणले चाहिँ यी चर्चहरू मिल्न सकिराखेको छैन। र पोपले जे भन्छ त्यो हुन्छ, पोपले यदि पाप क्षमा दियो पाप क्षमा हुन्छ भन्ने कुराहरू गर्दछन्। त्यसै कारणले इस्टर्न अर्थोडक्स चर्च र क्याथोलिक चर्च मिल्न पुगेको छैन। पोपले चाहिँ जे भन्छ त्यो हुन्छ कुराहरू इस्टर्न अर्थोडक्सले काट्दछन् र जे हुन्छ परिषदले जे निर्णय गर्छ त्यो चाहिँ चर्चमा लागू हुनुपर्छ भन्ने कुराहरू इस्टर्न अर्थोडक्स चर्चले गर्दछन्। र चर्चको स्वयं उल्टा चाहिँ क्याथोलिक चर्चले गर्दछन्। र यी दुईजनाको सिद्धान्त नमिलेको कारणले ती दुईजनाहरूले एक हुन सकेका छैनन्। र यी दुईजनाहरूमा जेलसी भन्ने कुराहरू छैन होला र छ भने परमेश्वर जान्नुहुन्छ। र यी कुराहरूमा हामी एक अर्कालाई दुश्मनी गर्ने होइन, तर एक अर्कामा मिलेर अगाडि बढ्नु हो।